जीवन यस्तै हो कि जीवन के हर फूल जोखिम में खिलते हैं भने जस्तो कुनै पनि राम्रो काम गर्नलाई दुःख हुन्छ, सङ्घर्ष हुन्छ, सहन सक्नुपर्छ। दुःख नगरी, मेहनत नगरी धरतीबाट आफै उब्जिने र आकाशबाट आफै खस्ने चाहिँ कहीँ हुँदैन भन्ने लाग्छ। त्यसैले यो दुःखभित्र उहाँहरूको सुन्दर, प्रशंसायोग्य सामाजिक भावनाको व्यक्तित्व पनि निर्माण चाहिँ हुने भएकोले यो कामको स्पोर्ट्स एकाडेमीको खुल्ला हृदयले प्रशंसा गर्न चाहन्छु। अब भाषणको कुरा गर्दा मञ्चमा उभिएपछि बोल्नै पर्छ। धेरै साथीहरूले बोलिसक्नु भएको छ, खेलाडी मित्रहरूलाई पनि थाहा छ, मञ्चमा आसीन अतिथिगणहरूलाई पनि थाहा छ, वक्ताहरूलाई थाहा नहुने विषय नै भएन। मूल विषय के हो भने समाज विकासको लागि, समाजको सर्वाङ्गीण क्षेत्रको विकासको लागि राज्य एउटा अवयव मात्रै हो। राज्य जस्तै अन्य अवयवहरूको सक्रियता, भूमिका, योगदान उत्तिकै महत्त्वपूर्ण हुन्छ, उत्तिकै आवश्यकता हुन्छ। आजको विकसित राष्ट्रको इतिहास हेर्ने हो भने जुन जति जति विकसित राष्ट्रहरू छन् ती राज्य आफैले चाहेर सबै विकास हासिल गरेका हुन् भन्ने मलाई लाग्दैन। यहाँभित्र पनि त्यहाँको उद्योग वाणिज्य छन्, त्यहाँको मिडिया, त्यहाँको निजी क्षेत्र, त्यहाँको शैक्षिक क्षेत्र, सबै अवयवहरू उत्तिकै जिम्मेवार र जवाबदेही पूर्ण ढङ्गले आफ्नो कार्य सम्पादन गर्दै जाने हो भने कुनै पनि समाजको, कुनै पनि राज्यको समुन्नति हासिल हुन सक्छ। स्वाभाविक छ, समयको बदलिँदो परिस्थिति अनुसार आज नेपाल सरकारको परिस्थिति बदलिएको छ। नेपाल सरकारको परिस्थिति बदलिएपछि निश्चित रूपमा प्रदेश र स्थानीय सरकारका अवस्थाहरू पनि बदलिएका छन्। खेल जगतलाई नेपालले अपेक्षा गरे अनुसार अगाडि बढाउन हाम्रो नेपाल सरकार विगतका दिनहरूमा सकेन होला। जुन ध्यान, जुन भूमिका, जुन कर्तव्य, जुन जिम्मेवारी निर्वाह गर्नु पर्थ्यो खेल जगतको, त्यो सोचे अनुसार अगाडि नबढेको होला, तर केही न केही गरेको कुरा पनि हामीले बिर्सिनु हुँदैन। लोकतन्त्र अझ बहुदलीय व्यवस्था आइसकेपछि 2048 सालबाट यता यसरी हामी सबै गाउँठाउँमा उपस्थित भएर आफ्नो सिप, आफ्नो क्षमता, आफ्नो ताकत सबैले खेललाई, चाहे भलिबल होस्, चाहे क्रिकेट होस्, चाहे फुटबल होस्, चाहे फुटसल होस्, कुनै पनि खेलमा हामी अगाडि बढेको यो गौरव, यो ऐतिहासिक तथ्यलाई पनि हामीले महसुस गर्नुपर्ने हुन्छ, सम्झिनुपर्ने हुन्छ। कुनै बेलामा त नेपालमा स्पोर्ट्स एकाडेमीको त कुरा छोड्नुहोस्, राष्ट्रिय राखेप नै नभएको अवस्था पनि थियो। राखेप गठन गरेर आजको मितिसम्म खेलकुद ल्याउने पूर्ववत सरकारहरूको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। तर यसो भन्दै गर्दा नेपाली नागरिकहरूले एउटा निर्णय दिएका छन्, आफ्नो अभिमतद्वारा, आफ्नो विचारद्वारा, विवेकद्वारा दिएका छन्। अहिलेको नयाँ युवा साथीहरूको पनि आकर्षण छ। राज्यको कुल खसेको मतमध्ये 48, करिब करिब 50% हाराहारीको मत प्राप्त गरेर अहिलेको सङ्घीय सरकार निर्माण भएको छ। हाम्रा त्यो सरकारले स्थानीय तह मात्रै होइन, यी हरेक क्षेत्रका खेलाडीहरूको आवाजलाई सुन्छ कि सुन्दैन, सुनाउन हामी सफल हुन्छौँ कि हुँदैनौँ, त्यो समयको कसीमा दाँजिनेछ। भाष्य सिर्जना भएको छ नयाँ र पुरानो। मलाई लाग्दैन कुनै पनि राजनीतिक दल दलीय परिभाषा नयाँ र पुरानो हुन्छ भन्ने। सिद्धान्तको आधारमा, मूल्य र मान्यताको आधारमा, गरिने निर्णयहरूको आधारमा, विधि र विधानको आधारमा दलहरूको क्याटागोरी छुटिनु पर्ने हो। दुर्भाग्य हाम्रो देशमा नयाँ र पुरानो भाष्य सिर्जना भएको छ। पुरानाले केही गरेनन् भन्ने भाषा सिर्जना भएको छ। अब पुरानाले केही नगरेका हुन् भने नयाँले सबै कुरा गरिदिने। अघि हाम्रा वक्ता साथीहरूले भने जस्तो खेलाडी उत्पादन गरिदिने, खेलाडीको पेन्सन बनाइदिने, खेललाई अन्तर्राष्ट्रिय जगतमा लैजाने, खेलाडीको जीवनलाई सुरक्षित गर्नुपर्ने जिम्मेवारी सङ्घीय सरकारको। संविधान तह पनि हाम्रो स्थानीय शासन सञ्चालन ऐनमा यस्ता खेलकुदहरू आयोजना गर्ने अधिकार त हामीलाई होला छ, तर सबै खेलाडी साथीहरूको भविष्य सुरक्षित र सुनिश्चित बनाउनको निमित्त नगर सभाले नै निर्णय गर्ने अधिकार ऐनमा व्यवस्था छैन। यो जिम्मेवारी सङ्घीय सरकारको नै हो। सङ्घीय सरकारले यी र यस्ता काममा ध्यान दिनु विकासको एउटा महत्त्वपूर्ण चरण हो। नागरिकले विकास पाउनु, खेलाडीले विकास पाउनु हो भन्ने लाग्छ। त्यसैले साथीहरू, म यहाँहरूसँग के निवेदन गरौँ भने यो प्रिमियर लिग, चामुण्डा प्रिमियर लिगको पनि नाम चाहिँ पहिलो सिजनमा एउटा थियो, आज एउटा भयो, बधाई छ। हामी चामुण्डा प्रिमियर लिग सिजन 1 भनेर कुनै दिन भन्दै थियौँ, आज स्पोर्ट्स एकाडेमीले बडीमालिका चामुण्डा प्रिमियर लिग सिजन भनेछ। यसको लागि पनि आयोजकलाई धन्यवाद छ। अझ सबभन्दा ठुलो धन्यवाद आयोजकलाई छ। कुनै पनि औपचारिक कार्यक्रमको आफ्नो मर्यादा छ, सिस्टम छ। यो औपचारिक कार्यक्रम हो। औपचारिक कार्यक्रमलाई जनशक्ति अभावको नाउँमा, स्रोतको अभावको नाउँमा, विधि र प्रक्रिया नबुझेको नाउँमा कार्यक्रमको मर्यादालाई आँच आउने काम कसैले पनि गर्नुहुन्न। खेलाडी भनेको राष्ट्रको खेलाडी होइन। नारा छ खेलकुदको, राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद। राष्ट्रको लागि खेलकुदको भने राष्ट्रिय गान खोइ हामीसँग हुनुपर्छ कि पर्दैन?